एसपीएसएसएम नेपालको यो जुम सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण महान दिव्य आत्माहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। अब हाम्रो ध्यानको समय सुरु भएको छ मित्रहरू। नयाँ मित्र हुनुहुन्छ भने यसरी हात लगाउनु, काखमा सजिलोसँग राख्नुहोस्। ढाड, कम्मर, गर्दन सिधा। पानीको बोतल राख्नुहोस् आफ्नो अगाडि, एक दुई खुड्की पानी जल ग्रहण गर्नुहोस्। फेरि हामी ध्यानको अन्तिम समयमा फेरि जललाई चार्ज गरेर ग्रहण गर्नेछौँ मित्रहरू। अब घरको परिवारका आफ्ना सदस्यहरूलाई भन्नुहोस्, मेरो ध्यानको समय हो, हजुरहरू पनि चाहनुहुन्छ भने ध्यानमा बस्नुहोस्, होइन भने एक घन्टाको मेरो समय मेरो आफ्नो हो, मलाई बाधा नपुर्याइदिनुहोस् भनेर कुनै एउटा उपयुक्त आसन छनौट गर्नुहोस्। सक्नुहुन्छ भने सहज आसन, पद्मासन लगाउनुहोस्, वज्रासन सक्नुहुन्न भने कुर्सीमा, सोफामा खुट्टा लामो बनाएर जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्। ध्यान भनेको श्वासमा हामी स्थिर हुन सक्यौँ भने बल्ल शरीर पनि स्थिर हुन्छ अनि ध्यान लाग्न थाल्छ। पहिला शरीरलाई एउटा प्रक्रियामा राखौँ अनि अब हात खुट्टामा नै लक लगायौँ, आँखा बन्द, मुख पनि मधुर मुस्कानको साथ बन्द गरौँ अनि आफ्नो भित्र नाकको यो द्वारबाट भित्र जाने र आउने श्वासलाई हामी महसुस गर्नेछौँ। यही श्वासको अनुभूतिबाट फेरि शरीरमा जे घटना घटित हुन्छ त्यो घटनालाई हेर्दै हेर्दै आफ्नो चित्तलाई, यो मनलाई शरीरबाट बाहिर जान नदिएर यही ऊर्जामै हामी रमाएर आफूभित्र भित्र पसेर शून्यताको महसुस गर्नेछौँ र दिव्य अनुभूति गर्नेछौँ मित्रहरू। अब ध्यानको प्रक्रियामा बसौँ। हात खुट्टा चस्माको जरुरत छैन, चस्मालाई खोलिदिउँ। जाने र आउने श्वासलाई हामी पूर्ण 5 मिनटसम्म अभ्यास गर्नेछौँ। सकिन्छ भने लामो गहिरो श्वास लिउँ। यसरी नाभि भाग उठेको छ, आफै फिल हुन्छ भने ठिक छ, फिल हुँदैन भने यो हातलाई पहिला नाभि तल्लो पेटमा राखौँ, पिठ्युँको भाग एकदम सिधा, अनि सास छातीबाट नजाओस्, नाभिमा श्वास उठेको छ नाभि भाग, फेरि पुनः त्यहाँबाट श्वास छोडौँ। फिल गरेर एकदम वर्तमानमा चेतनामा रहेर श्वास लिँदा पनि हामी चेतनामा रहेर श्वास लिउँ। कहाँ कहाँ छोएर भित्र गइरहेको छ, फेरि त्यहाँबाट तुरुन्त श्वासलाई छोडिदिउँ, होल्ड नगरौँ। श्वास छोड्दा पुरै श्वासलाई फालिदिउँ। अब हामी 5 मिनटसम्म यो श्वासलाई लिने छोड्ने लिने छोड्ने गरिरहन्छौँ। यसरी लिँदा छोड्दा जुन भागमा अप्ठ्यारो छ, अक्सिजन लेभल पुगेको छैन, त्यो भाग भारी हुन्छ। भारी भयो होस्, त्यहाँ हामी त्यसलाई ध्यान नदिने, श्वासमा मात्रै सिर्फ श्वासलाई ध्यान दिने। दिनभरि यताउता यो भड्केको मन श्वासमा टिक्न चाहँदैन, बाहिरै रमाउन चाहन्छ। अब हामीले यसलाई श्वास रूपी डोरीमा लगाम लगाउनको लागि लामो गहिरो श्वासको अभ्यास गरौँ मित्रहरू। दुवै नाकको बलबाट श्वास लिउँ, तल्लो पेटमा हात राखौँ अनि पुनः श्वासलाई फेरि छोडिदिउँ। ल्याउँ, छोडौँ, ल्याउँ, छोडौँ, ल्याउँ, छोडौँ, ल्याउँ, छोडौँ, ल्याउँ, छोडौँ। लामो गहिरो श्वास पुनः।
भित्र गइरहेको छ र श्वास बाहिर आइरहेको छ। यही नर्मल श्वासलाई अनुभव गरौँ। आफ्नो मनलाई हेरौँ, मन स्थिर भएको छ। मन स्थिर भएको छ। हामी ध्यानको प्रक्रियामा आसन लगाएर बसिसकेका छौँ। डिभाइन पिरामिडको मुनि सामूहिक रूपमा एक ठाउँमा हामी हाम्रो सोल रूपमा उपस्थित छौँ र हाम्रो सामु दिव्य आत्माहरू उपस्थित भइसक्नु भएको छ। महान आत्माहरू ब्रह्मर्षि पितामह पत्रीजी, महाअवतार बाबाजी, भगवान बुद्ध, यस्ता दिव्य महान आत्माहरू, शम्भालाका ऋषि योगी योगिनी, सम्पूर्ण दिव्य आत्माहरू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई आभार व्यक्त गर्दै शिर झुकाएर उहाँको चरणमा चरण वन्दना गरौँ र हे गुरुदेव, हामीलाई निर्विचार स्थिति प्रदान गर्नुहोस्, गहिरो ध्यानको स्थिति हामीलाई प्रदान गर्नुहोस् भन्ने भाव राख्दै ध्यानस्थ हुनेछौँ। डिभाइन ऊर्जा हाम्रो ब्रह्मरन्ध्रबाट सम्पूर्ण शरीरमा प्रवाहित भइरहेको छ। ऊर्जा बगिरहेको छ धारा प्रवाह रूपमा। यो ऊर्जालाई महसुस गरौँ। दिव्य आत्माहरूले हामीलाई ऊर्जा प्रवाह गरिरहनुभएका छ। युनिभर्सका यस्ता महान हस्तीहरू, हामी आफ्नो सहस्रसारमा एकाग्र हुन जोडिनको लागि हामी हर पल श्वासमा जोडिएर जब निर्विचार स्थितिमा प्रवेश गर्छौँ, बल्ल अब हाम्रो ध्यान सुरु हुनेछ। जबसम्म विचार चलिरहन्छ ध्यान हुँदैन। ध्यानको प्रक्रियामा हामी कोसिस गर्दैछौँ। निर्विचार शून्यता प्राप्त भएपछि अब शरीरमा ऊर्जा फिल हुन थाल्छ। त्यही ऊर्जालाई शिरदेखि नै महसुस गरौँ। शिरमा के भइरहेको छ फिल गरौँ। प्रकाश फिल भइरहेको छ कि तातो चिसो ऊर्जा सरसर हिँडिरहेको के भइरहेको छ, करेन्ट हानेको जस्तो जे भइरहेको छ त्यसलाई महसुस गरौँ। पुरै फेसलाई अनुभव गरौँ। दुवै कान तातो भइरहेको छ, त्यो ऊर्जालाई निहालौँ। फेरि छातीको भागलाई हेरौँ, पेटको भागलाई हेरौँ, पिठ्युको भागलाई महसुस गरौँ। दुवै हात, घुँडा, दुवै पैताला, सबै भागमा हामीले आफ्नो मनलाई सरसर्ती डुलायौँ। सबै भाग खुकुलो भएको छ, ऊर्जा फिल भइरहेको छ। अब यही ऊर्जामा हामी महसुस गर्नेछौँ। ऊर्जालाई हेर्दा हेर्दै ध्यानस्थ हुनेछौँ मधुर सङ्गीतको साथमा। लामो गहिरो श्वास प्रसन्नताको साथ भन्ने यो मन्त्रलाई मन्त्र नै बनाऊ यसलाई मित्र। जब हाम्रो सास लामो गहिरो हुन्छ नि, अनि हामी भित्र रमाउन थाल्छौँ। यो दिनभरि थाकेको मन श्वासमा रम्न थाल्छ। यो श्वास रूपी डोरीले यो चेतना रूपी ऊर्जासँग अनुभूति गराउन थाल्छ, चैतन्यको बोध गराउन थाल्छ। यस्तो महान श्वासलाई धन्यवाद दिउँ। तिमी मेरो गुरु हौ, तिमीले नै मलाई दिव्य अनुभूति गराउँछौ, तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्ने भाव राख्दै मधुर सङ्गीतमा अब हामी ध्यानस्थ।
हाम्रो मन शान्त, स्थिर, पवित्र, शुद्ध भएको छ। म एक पवित्र आत्मा हुँ, म एक शुद्ध आत्मा हुँ। हामी शरीर भावबाट विलीन भएर आत्मा भावमा प्रवेश गरेको छौँ। मित्रहरू, यति शान्ति र स्थिरता आइरहेको छ। यो स्थिरता आफूमा कायम राख्नको लागि हर पल हामी सजग र सहजता अपनाउँदै लामो गहिरो श्वासको अभ्यास गर्नुपर्नेछ। लामो गहिरो श्वासको अभ्यास गर्दै जान्छौँ। ध्यान लागिरहेको हुन्छ, हामी आफ्नो काममा व्यस्त हुन्छौँ, मन स्थिर हुन्छ। यो लामो गहिरो श्वासको महत्त्व अति नै छ। जब होस आउँछ, हामी लामो गहिरो श्वासलाई लियौँ। अब लामो गहिरो श्वास लिएर हामी पुनः चेतनामा फर्किनेछौँ। ध्यानको समय समाप्त भइसकेको छ। अब पुनः शरीरमा फर्किएर आफ्नो कोठालाई महसुस गरौँ, आफू बसेको आसनलाई महसुस गरौँ र आफ्नो सम्पूर्ण शरीरलाई एकचोटि सरसर्ती निहालौँ। मित्रहरू, दिव्य ऊर्जाले हामी पूर्ण भरिएका छौँ, ऊर्जावान भएका छौँ। परमात्माको त्यो दिव्य शक्ति ब्रह्मरन्ध्रबाट प्रवाहित भइरहेको छ। हे श्वास रूपी गुरु, तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तिमीले मलाई यति ऊर्जावान र सकारात्मक बनाएका छौ। तिमी छौ, मेरो प्राण छ। तिमीले नै मलाई दिव्य अनुभूति गराउनेछौ। धन्यवाद, धन्यवाद भन्दै अब मित्रहरू, हामी यति शान्त स्थिर भएका छौँ। क्षमा मागौँ। सामूहिक रूपमा हामी क्षमा मागेर खाली हौँ। यो भौतिक देहले नजान्दा नबुझ्दा गरेका ती कर्महरू, गल्तीहरूको प्रति म क्षमा चाहन्छु। अबको मेरो यात्रा भनेको अध्यात्मको हुनेछ। मैले देहहरू रहेर गरेका ती गल्तीहरूको लागि मलाई क्षमा गरिदिनुहोस्। मेरो मित्र परिवार, मेरा माता पिता, प्रकृति, पञ्चतत्व सम्पूर्णले मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। म पनि हजुरहरूलाई पूर्ण क्षमा गरिदिनेछु। मेरा माता पिता, अबको मेरो यात्रा अध्यात्मको हुनेछ र म आफ्नो गन्तव्यमा यही जीवनमा पुग्न चाहन्छु। मलाई पूर्ण क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अब हामी पूर्ण खाली भएका छौँ, रित्तो भएको छौँ, मन स्थिर आत्मा भावमा छौँ। मित्रहरू, फेसमा मधुर मुस्कानको अनुभव गरौँ र हामीसँग जोडिनुभएका दिव्य महान आत्माहरूलाई हृदयदेखि प्रकाश फैलिरहेको महसुस गर्दै कृतज्ञ व्यक्त गरौँ, उहाँहरूलाई आभार व्यक्त गरौँ। यो ध्यानको समयमा उपस्थित भएर हामीलाई गहिरो ध्यानमा डुबुल्की लगाउन सहयोग गर्नुभयो। यस्ता महान हस्तीहरूलाई नमन गर्दै उहाँको चरणलाई स्पर्श गरौँ। एउटा शिष्यको लागि गुरुको चरण नै सबै थोक हो। हे गुरुदेव, हाम्रो औकात छैन हजुरको शिरमा आँखा उठाउने, तर चरणको धुलोमा ओतप्रोत भएर टाँसिने अधिकार छ। हामी हजुरको चरण समाएर स्पर्श गरेर हामीले गरेका गल्तीहरूप्रति क्षमा चाहन्छौँ र अब हामी अध्यात्मको गहिरो अनुभूति गर्न चाहन्छौँ। यही जीवनमा त्यो अनुभूति हामीलाई प्रदान गर्नुहोस् भन्ने भाव राख्दै खुसी हौँ र हामीले प्राप्त गरेको ऊर्जालाई सम्पूर्ण प्राणीप्रति फैलाइदिउँ। हृदयबाट रङ्गी बिरङ्गी प्रकाशहरू फैलिरहेका छन्। सबै प्राणी यो ऊर्जामा समाहित भएका छन् र अब सबै प्राणीको बाटो भनेको प्रकाशको हुनेछ। बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्नमा सबै प्राणी जोडिनेछन्। सङ्घको समूहमा सबै आउनेछन् भन्ने भाव राख्दै सबै प्राणीलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिउँ र आफूलाई पनि धन्यवाद दिउँ। आफ्नो यो चेतनालाई धन्यवाद दिउँ। आज हामीले प्राप्त गरेको यो युनिभर्सको डिभाइन ऊर्जालाई पनि, कस्मिक इनर्जीलाई धन्यवाद दिउँ। धन्यवाद भन्दै यो हातलाई स्पर्श गरौँ, हत्केलालाई रगडौँ र तातो न्यानो ऊर्जा आँखामा हत्केलालाई राख्दै यो न्यानो ऊर्जालाई फिल गरौँ। यो आँखाको माध्यमबाट मेरा सबै सेलहरूमा ऊर्जा प्रवाहित भएको छ र मेरो आँखा अझ तेजवान भएको छ, ऊर्जावान भएको छ भन्ने भाव राख्दै यो अँध्यारो भइरहेको छ, यो अँध्यारोलाई फिल गरौँ। यो शान्ति, यो उमङ्ग कति इन्जोय भइरहेको छ। हर क्षण, हर पल यही जागरुकतामा हामी रहनु पर्नेछ मित्रहरू। 5, 4, 3, 2, 1, 0। अब बिस्तारै हातलाई तालु भागदेखि स्पर्श गर्दै गर्दै सम्पूर्ण भागमा स्पर्श गरेर बिस्तारै घुँडामा लगेर राखौँ। यो घुँडालाई सुमसुमाऔँ। तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई यति लामो समयसम्म ध्यानमा रहनको लागि, बस्नको लागि तिमीले साथ दियौ, तिमीलाई धन्यवाद भनेर सुमसुमाउँदै हातबाट ऊर्जा प्रवाहित भइरहेको छ। अझ म सकारात्मक भएको छु, ऊर्जावान भएको छु भन्ने भाव राख्दै अब बिस्तारै हामी आँखा खोल्नेछौँ मित्रहरू र जललाई ग्रहण गर्नेछौँ। जललाई हेरौँ। यो हिमालयको कन्दराबाट यो जीवनदायिनी जल तिमी अनेकौँ जडीबुटीहरूको जराबाट प्रकृतिको सुन्दरतालाई लिएर हाम्रो सामु आएको छौ बग्दै बग्दै। र यो यति सुन्दर र पवित्र जडीबुटीको सुगन्धलाई स्वादन गर्दै म तिमीलाई ग्रहण गर्नेछौ। तिम्रो यो सफा कञ्चन निर्मल यो गुणधर्म ममा प्रवाहित हुनेछ र तिम्रो सेवनले अझ म ऊर्जावान भएर सकारात्मक हुँदै मभित्र भएका सम्पूर्ण विजातीय तत्त्वहरू मेरो शरीरको माध्यमबाट बाहिर निस्किनेछ र अझ म पवित्र हुनेछु, ध्यानस्थ हुनेछु भन्ने भाव राख्दै एक दुई घुट्की जललाई सेवन गरौँ। हवस् त सम्पूर्ण मित्रहरूलाई धन्यवाद। यसरी सामूहिक रूपमा उपस्थित भएर धैर्य धारण गरेर मलाई ध्यान गराउने अवसर दिनुभयो मित्रहरू। सम्पूर्ण मित्रलाई धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। यति व्यस्त समयमा पनि उपस्थित भएर समूहको ऊर्जा बढाइदिनु भयो। सम्पूर्ण मित्रलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै यो ध्यानको सेसन यहीँ समाप्त हुनेछ मित्रहरू। अब ज्ञानको सेसन हुनेछ। Over to you Suku ma'am. सुकु म्यामले अद्भुत पुस्तकबाट कसरी हामी हर क्षण वर्तमानमा रहने त, वर्तमानमा रहेर हामीले आफूले आफूलाई महसुस गर्न सक्नु नै ध्यान हो र यो जीवन सार्थक हुनेछ भन्ने कुराको अनुभूति गराइरहनु भएको छ मित्रहरू। एक शब्दलाई पनि हामीबाट मिस नहोस्, हामी त्यसरी सुनौ। हवस् त।
धन्यवाद, धन्यवाद, धन्यवाद गौरी म्याम। यस्तो सुन्दर ऊर्जावान ध्यानको लागि हजुरलाई हृदयदेखि अहोभाव। एकदमै ऊर्जावान ध्यान थियो।